नमस्कार आदरणीय दर्शक, यतिखेर तिहारको चहलपहल सुरु भइसकेको छ। नेपालीहरूको दोस्रो महान चाड तिहार साँच्चीकै नेपालीहरूले मनाइरहँदाखेरि आज काग तिहार हो। त्यसैले आज हामी देशको समृद्धिको बारेमा, विकासको बारेमा र अहिलेको अवस्थाको बारेमा हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। आर्थिक बहसमा देशलाई सम्पन्न बनाउनको लागि सबै पोलिटिकल पार्टीको बीचमा सहमति हुनुपर्छ, सहकार्य हुनुपर्छ, एकता हुनुपर्छ। प्रमुख राजनीतिक शक्ति एक भएको खण्डमा देशमा विकासको गति पनि अगाडि बढ्न सक्छ। त्यसैले आज हामी देश विकासका चुनौतीहरू, सम्भावनाहरूको बारेमा चर्चा गर्नेछौँ। नेपाली जनताको चाहना छ सबै पोलिटिकल पार्टीहरू मिलेर देशमा विकास होस् भन्ने सबैको चाहना छ। त्यसैले आजको कार्यक्रममा हामी संविधान कार्यान्वयनको बारेमा होइन, संविधान संशोधनको बारेमा होइन, चुनावको बारेमा होइन, राजनीति स्थायित्व र विकासको बारेमा चर्चा गर्नेछौँ। हाम्रो बीचमा यतिखेर विकास प्रेमी व्यक्तित्व, देशमा विकास होस् भनेर लगातार लागि पर्नुभएको व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ। डाक्टर साहब, तपाईँलाई म कार्यक्रम आर्थिक बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
देशको विकासको कुरा गर्दाखेरि आज हामी कहाँ छौँ डाक्टर साहब?
अब देशको विकासको कुरा गर्दा सबैलाई थाहा भएको, सबैले महसुस गरेको कुरा हो। हामी जहाँ पुग्नु पर्थ्यो त्यहाँ नपुगेर धेरै पछाडि छौँ र हामीले चाहिँ देशको विकासको लागि, आर्थिक सामाजिक रूपान्तरणको लागि गर्नुपर्ने कामहरू धेरै छन्।
त्यसो भए राजनीति स्थायित्व नभएको कारणले गर्दाखेरि हाम्रो देशमा विकासले गति लिन नसकेको हो त?
सबभन्दा चाहिँ यो देशको विकास आर्थिक नीति योजनामा राजनैतिक नेतृत्वको, राजनैतिक परिवेशको सबभन्दा ठुलो भूमिका हुन्छ र त्यसले अरू तत्त्वहरूलाई पनि निर्धारण गर्दछ। त्यसकारण सबभन्दा पहिला त यो राजनैतिक नेतृत्व र राजनैतिक परिवेशमा भएको अस्थिरताले नै धेरै बाधा पुर्याएको छ र त्यसैको असर स्वरूप चाहिँ हाम्रो कर्मचारी तन्त्रमा, त्यसपछि निजी क्षेत्रमा, स्थानीय हाम्रा जनसाधारणमा र यो विकासका साझेदारहरू उहाँहरूको काम गराई, यो सबै तत्त्वहरूको काम गराइमा पनि प्रभावित भएकोले समग्रमा देशको विकासको लागि जो जो तत्त्व, जुन जुन तत्त्व साधक हुनुपर्ने हो तिनीहरू चाहिँ कहिलेकाहीँ साधक हुनुको सट्टा बाधक बनेको पनि अवस्था भएकोले देशको विकास चाहिँ हाम्रो अपेक्षित गतिमा जान नसकेको साँचो हो।
किनभने राष्ट्रिय योजना आयोग भनेको देशको पोलिसीको कुरा गर्ने हो भने यसको महत्त्वपूर्ण भूमिका हुन्छ।
एक्ज्याक्टली।
परियोजनाहरू बनाउने, योजनाहरू बनाउने र देशमा विकासको जग बसाल्नको लागि राष्ट्रिय योजना आयोगको महत्त्वपूर्ण भूमिका हुन्छ। आज तपाईँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षको नाताले भनिदिनुहोस् कि हाम्रो देशमा योजनाहरू त तपाईँले धेरै बनाउनु भएको छ, नक्साहरू त धेरै कोर्नु भएको छ, तर ती ठाउँहरूमा किन विकासको गति अगाडि बढ्न सकेन तीव्र गतिमा, के कारणले?
हजुर। तपाईँले ठिकै भन्नुभयो र यो सबैले प्रश्न गरेकै पनि छन्। अब 2013 सालदेखि नेपालमा यो चाहिँ योजनाबद्ध विकास सुरु भयो, अर्थात् योजना बनाउन थालियो र त्यसपछि अहिलेसम्म 13वटा योजना हामीले चाहिँ लागू गरेका छौँ र अहिले 14औँ योजनाको पहिलो वर्षमा छौँ। यतिवटा योजना चाहिँ लागू गर्दाखेरि पनि किन हाम्रो चाहिँ विकासले फड्को मार्न सकेन भन्दाखेरि योजना राम्रा बने र योजनाको खराबीको कारणले होइन, राम्रा योजना बने तापनि तिनीहरूको कार्यान्वयन हुन सकेन। त्यही नै महत्त्वपूर्ण प्रश्न रह्यो अथवा त्यही नै हाम्रो अवस्था चाहिँ त्यस किसिमको रह्यो। त्यो भएकोले अहिले पछिल्लो चरणमा चाहिँ योजना र कार्यान्वयन बिचको दूरीलाई कसरी कम गर्ने, अर्थात् योजना बनाए अनुसार र योजनाको कार्यक्रम बनाए अनुसार त्यसलाई कार्यान्वयन गरेर कसरी उपलब्धि हासिल गर्ने, पछाडिको चरणमा त्यतातिरको एक्सर्साइज बढेको छ। यहाँहरूलाई चाहिँ म एउटा उदाहरण दिउँ। हाम्रो चाहिँ 5 वर्षे वा 3 वर्षे योजना बन्छ र त्यो 5 वर्षमा 3 वर्षमा गर्ने भनेको उद्देश्यहरू र लक्ष्यलाई रूपान्तरण गर्ने त वार्षिक बजेटले हो। र यस अगाडि के भने योजना र बजेट बनाउँदाखेरि धेरै चाहिँ ग्याप थियो, अर्थात् पहिला चाहिँ समन्वय नभएको थियो,
उसको समन्वय भएन बजेटमा। योजनाहरू बन्यो तर बजेटको अभावको कारणले गर्दाखेरि ती परियोजनाहरू अगाडि बढ्न सकेन,
उपयुक्त किसिमले यो चाहिँ उपयुक्त किसिमको समायोजन हुन सकेन, हैन, समन्वय हुन सकेन। त्यसकारण चाहिँ अलि पहिलाको योजनाहरू कार्यान्वयन नभएको अवस्था थियो। त्यो एउटा समस्या समाधान गर्नको लागि विगत केही वर्षदेखि यो चाहिँ मध्यमकालीन खर्च यो फ्रेमवर्क MTF भन्छौँ हामीले, हैन, यो मध्यमकालीन खर्च संरचना भन्छौँ। यसले के गर्छ त भन्दा यो योजनामा भएका कार्यक्रमहरू अनुसार योजना भएको योजना उद्देश्य पूर्ति गर्ने के कार्यक्रम गर्ने, त्यो कार्यक्रम अन्तर्गत के काम गर्ने र त्यसको लागि कति बजेट चाहिने त्यसलाई चाहिँ जोड्ने काम चाहिँ यो डकुमेन्टले गर्न थालेको छ।
तर हाम्रो देशमा बजेट निर्माण गर्दाखेरि योजना आयोगको पनि महत्त्वपूर्ण भूमिका हुन्छ होइन र?
हजुर, हुन्छ, एकदमै हुन्छ। योजना आयोगले खास गरी कुल चाहिँ स्रोत कति उपलब्ध छ, अर्थात् खर्च गर्न पहिले हामीले बजेट बनाउँदाखेरि कति खर्च गर्ने भनेर गर्दैनौँ। कसरी गर्छौँ त भन्दा राजस्वबाट कति उपलब्ध हुन्छ, आन्तरिक ऋण कति उठाउन सकिन्छ, वैदेशिक अनुदान कति प्राप्त हुन्छ, वैदेशिक ऋण कति लिन सकिन्छ, त्यसलाई आकलन गरेर हाम्रो चाहिँ रिसोर्स इन्भलप वा चाहिँ टोटल कुल रिसोर्स यति हुनसक्छ स्रोत, त्यो अन्तर्गत रहेर खर्च गर्नको लागि चाहिँ मन्त्रालयहरूबाट हामीले सिलिङ तोक्ने भन्छौँ। त्यसकारण चाहिँ पहिला रिसोर्सको यति हुन्छ भन्ने निर्कल गरिसकेपछि मात्रै जाने र त्यो स्रोत कति हुन्छ भनेर तोक्ने काम चाहिँ प्रमुखतया योजना आयोगबाट हुन्छ।
उसो भए आजको दिनमा हाम्रो देशमा विकास गर्नको लागि साधन र स्रोतको अभाव छ डाक्टर श्रेष्ठ?
साधन र स्रोतको चाहिँ अभाव नै पहिलो कारण भन्न सकिँदैन। स्रोत र साधनको पनि अभाव छ हामीसित, तर जे जति उपलब्ध छ नि त्यसलाई राम्रोसँग हामीले खर्च गर्न, लगानी गर्न सकेको हुन्थ्यो भने धेरै विकास हुन्थ्यो। तर जुन किसिमले हामीले विकास दर अपेक्षा गरेका छौँ, उदाहरणको लागि गएको केही वर्षदेखि हामीले नेपाल जस्तो देशमा सम्भव पनि छ, आवश्यक पनि छ, के को त भन्दा यो दोहोरो अङ्कको आर्थिक वृद्धि भनेपछि यदि दोहोरो अङ्कको आर्थिक वृद्धिकै कुरा गर्ने हो भने सम्भावना छ र हाम्रो अहिलेको रिसोर्सले पुग्दैन।
तर धेरै चुनौतीपूर्ण यात्रामा हुनुहुन्छ नि तपाईँहरू आजको दिनमा। दोहोरो अङ्कको कुरा गर्दाखेरि, आर्थिक वृद्धिको कुरा गर्दाखेरि हाम्रो देशले त्यसलाई थेग्न सक्छ, व्यवस्थापन गर्न सक्छ?
एकदमै हो, हजुर, थेग्न सक्ने व्यवस्था गर्न नसक्ने कुरै होइन, यो सम्भव छ होइन र आवश्यक पनि छ के। जस्तो हाम्रो देशले थेग्न सक्दैन भनेर हामी सधैँ गरिब हुने, सधैँ चाहिँ हरेक वर्ष 2% 3% वृद्धि दरले त हामी कहिले पनि उँभो लाग्दैनौँ। त्यसकारण चाहिँ एउटा हाम्रो आवश्यकता भनेको के हो भने जुनसुकै देशको पनि तपाईँले इतिहास हेर्नुहोस्, एउटा गरिब देशबाट अलिकति माथि उठ्नको लागि एकदमै उच्च वृद्धि दर आवश्यक पर्छ। त्यो हाम्रो आवश्यकता भयो। आवश्यकता त धेरै हुनसक्छ, सम्भव छ त भन्दाखेरि यो सम्भव पनि छ, किनभने हाम्रो देशमा यति धेरै यो विकासका सम्भावनाहरू छन्, पहिला उपयोग नगरेकोले त्यो उपयोग नगरेको भविष्यमा उपयोग गर्न, विगतमा उपयोग नगरेको यो वर्ष उपयोग गर्नको लागि यो चुलिएर रहिरहेको अवस्था छ र सही ढङ्गले यो चाहिँ योजना कार्यान्वयन र चाहिँ यो प्रतिफल प्राप्तितिर हामी ठिकसित जान सक्यो भने यो दोहोरो अङ्कको विकास, दोहोरो अङ्कको वृद्धि दर सम्भव छ। जस्तो कि
दोहोरो अङ्कको वृद्धि दरको लागि त अहिलेको अवस्थामा हाम्रो देशमा त्यो वातावरण बन्न पर्यो नि त।
हो, त्यही वातावरण बनाउनको लागि जस्तो कि यो वर्ष वा आगामी वर्ष दोहोरो अङ्कको वृद्धि दर हुन्छ भन्ने कदापि होइन। के त भन्दा हामीले लक्ष्य राख्दाखेरि, हामीले योजना बनाउँदाखेरि, कार्यक्रम डिजाइन गर्दाखेरि के गर्नु पर्यो भने हामी बिस्तारै 3 वर्ष, 4 वर्ष, 5 वर्षमा दोहोरो अङ्कको वृद्धि दर हासिल गर्ने दिशामा जान्छौँ भनेर त योजना राख्नु पर्यो नि। योजना भनेकै के हो भने सामान्यतया एक वर्ष मात्रै कार्यक्रम नभएर बढी 5 वर्ष, अझ हामीले त्योभन्दा लामो दीर्घकालीन टाइपको योजनाहरू पनि बनाउँछौँ। कृषिमा बनायौँ, अब अहिले यो चाहिँ सन् 2020 मा हामी अहिलेको अवस्थाभन्दा ग्रेजुएसन गर्ने भन्यौँ, त्यो पनि अलि दीर्घकालीन योजना हो।
तर कार्यान्वयन त भएको छैन डाक्टर श्रेष्ठ,
कार्यान्वयन हुँदैछ। के भने मैले अहिले अघि पनि भने पहिले हजुर
किनभने तपाईँहरूसँग क्षमता छ, तपाईँ एउटा राम्रो योजनाविद पनि हो डाक्टर श्रेष्ठ, तर उच्च आर्थिक वृद्धि दरको कुरा गर्दाखेरि आजको दिनमा हाम्रो देशमा दृढ इच्छा शक्ति भएको लिडरसिप त छैन नि सबैलाई समेटेर लिएर जाने।
हजुर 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 एकदमै धमलाजी, यहाँले एकदम ठिक कुरा गर्नुभयो। तर यसो पनि हो, जस्तो हाम्रो देशमा राजनैतिक स्थिरता भएपछि एकदम दृढ इच्छा शक्ति, तपाईँले भनेको शब्द प्रयोग गर्ने हो भने त्यस्तो नेतृत्व जन्मेपछि बल्ल हामीले विकास सुरु गर्ने हो त, त्यो त होइन। त्यस्तो भइदियो भने जुन हामीले अहिले सोचेका छौँ त्यो काम धेरै छिटो हामीले हासिल गर्न सक्छौँ। यदि त्यस किसिमको हामीले अपेक्षा गरेको जस्तो स्थिति राजनैतिक क्षेत्रमा, अरू क्षेत्रमा हाम्रो हासिल गर्न सकेन भने पनि हामी त हात बाँधेर बस्ने त होइन। गिभन सिचुएसनमा अथवा अहिले वर्तमान सन्दर्भमा के गर्न सकिन्छ त्यसैलाई बढाएर जाने हो र हाम्रो चाहिँ सन्दर्भ अथवा सिचुएसनलाई पनि इम्प्रुभ गर्नको लागि पनि हामीले प्रयास गर्ने हो। त्यसकारण चाहिँ के भने अहिलेको यस्तो हामी कुन कुरामा फड्को मारिराखेका छौँ भने आर्थिक क्षेत्र छायामा परेको साँचो हो, तर किन त्यो किन भयो?
किनभने आर्थिक बहसै हुन छोड्यो हाम्रो देशमा, जसरी हुनु पर्थ्यो यो देशलाई सम्पन्न बनाउनको लागि जसरी योजनाहरू त आयो, तपाईँले योजना आयोगमा बसेर योजना पनि बनाउनु भएको छ, तर नेतृत्वले छ नि देशका मन्त्री, प्रधानमन्त्री र आज राजनीतिक पार्टीहरूले त्यसलाई व्यवस्थापन गर्न त सकेन नि, अगाडि बढाउन त सकेन नि।
हजुर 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 हो, एकैचोटि यस्तो छ, राजनीतिक नेतृत्व मात्रै होइन, कर्मचारी तन्त्र, तपाईँ हामी जनसाधारण पनि यो चाहिँ राजनैतिक विषयलाई बिर्सेर अर्थ र वित्त यो चाहिँ विकासमा लाग्न सकेनौँ।
डाक्टर श्रेष्ठ,
किनभने हाम्रो सबभन्दा प्रमुख एजेन्डा भनेको राजनैतिक एजेन्डा थियो। जनयुद्ध भयो र गणतन्त्र आयो, यो आइसकेपछि पनि संविधान नआउँदासम्म हामी अर्को केही सोच्न सकेनौँ। त्यो अवस्था भएकोले हाम्रो चाहिँ अर्थतन्त्रको विकास, आर्थिक र यो चाहिँ विकास चाहिँ एकदमै सँगसँगै जान सकेनौँ, छाइमा पर्यो।
सँगसँगै लिएर जान सक्नु भएन तपाईँहरू, नेतृत्वले सकेन, राजनीतिक नेतृत्वले।
अब अहिले के हो भने त्यो प्रमुख एजेन्डा समाधान भयो, समाधान पनि 100% भएको छैन, केही केही चाहिँ कुराहरू कामहरू त्यता पनि छन्, तर मेजर कुराहरू त भयो।
किचलहरू त अझै पनि बाँकी छ नि होइन, अहिलेको अवस्थामा अप्ठ्याराहरू त छन् नि।
जस्तो कि अब गणतन्त्रमा देश गएको छ, अब जुन चाहिँ नयाँ संविधान आएपछि सङ्घीय प्रणालीमा गएको छ।
सङ्घीय प्रणालीमा देश गएको छ विकासको लागि त
यसले गर्दा पहिला एउटा समस्या के थियो भने पहिला एउटा विकास भएन, जे जति विकास भयो त्यो पनि असन्तुलित र असमान भयो। जस्तो कि सुदूरपश्चिमको, कर्णालीको कतिपय क्षेत्रहरू त्यति लामो समय हाम्रो योजनाबद्ध विकासको अवस्थामा पनि पछि परे, किनभने त्यो चाहिँ केन्द्रीकृत किसिमको योजना थियो भने अहिले जुन चाहिँ नयाँ संविधानले प्रदेश सिस्टम बनाइराखेको छ त्यो भइसक्यो भने डिसेन्ट्रलाइजेसन हुन्छ र विकासको लागि पनि यसले नयाँ काम गर्छ। र समग्रमा हेर्दाखेरि तपाईँले पनि महसुस गरेकै हुनुपर्छ, यो चाहिँ संविधान निर्माणको क्रमपछि संविधानमा भएका असहमतिहरूलाई समाधान गर्ने क्रम पनि चलेको छ। तर तपाईँले कुन चाहिँ नेतृत्व, कुन पार्टीको नेताजीहरू अहिले चाहिँ हाम्रो आर्थिक विकासलाई प्राथमिकता नदिएको देख्नुहुन्छ?
अनि सबै नेताहरूले बोल्नु भएको छ होइन, प्रधानमन्त्री प्रचण्डले पनि धेरै पटक भन्नुभएको छ तपाईँहरूसँग पनि बस्दाखेरि होइन, सचिवहरू र तपाईँहरूलाई सँगै राखेर पनि उहाँले निर्देशन दिनुभएको छ विकास हुनु पर्यो होइन, तर विकास हुन सकेको छैन।
अहिले भनेको एकदमै हजुर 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 हजुर
विकास खर्च आजको दिनमा छ नि फ्रिज हुन्छ हाम्रो देशमा, कार्यान्वयन हुँदैन।
हजुर हजुर
तपाईँले योजना बनाइदिनुहुन्छ, पैसा छुट्याइदिनुहुन्छ, त्यो पैसा खेर गइरहेछ। डाक्टर मिनबहादुर श्रेष्ठ, किन यस्तो भइरहेछ भन्नुहोस् त आजको दिनमा?
ल एकदमै धमलाजी, यो नै राम्रो सङ्केत हो, शुभ सङ्केत हो। यसलाई शुभ सङ्केतको रूपमा लियौँ, किनभने पहिलाको हाम्रो प्रधानमन्त्रीज्यूहरूले ल विकास खर्च भएन अथवा राजनीतिक अरू नेतृत्वले पनि के जो प्रधानमन्त्री पदमा छ उहाँहरू मात्रै नभएर विपक्षमा भएका र अरू तब्कामा भएकाहरूले पनि यसरी ल हाम्रो विकास धेरै हुन सकेन, यसलाई चाहिँ अगाडि बढाउनु पर्यो भनिरहेको अवस्था थिएन। त्यति बेला चाहिँ उहाँहरूको प्रमुख एजेन्डा राजनैतिक एजेन्डा थियो। राजनैतिक एजेन्डा समाधान भइसकेपछि जो चाहिँ पछि सरकार प्रमुख भएर वा नेतृत्व गर्न आउनुभएको छ उहाँहरूको काम गराएर पहिलाको हेरौँ, पछिल्लो चरणमा जति जति पछि भयो उति उति ल विकास खर्च कसरी बढाउने र चाहिँ यो देशको मुहार फेर्न, आर्थिक मुहार फेर्न सक्ने योजनाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामै सबैको फोकस छ, प्रधानमन्त्रीज्यू लगायत। त्यस्तै अरूको पनि
सबै पोलिटिकल पार्टीको बिचमा आजको दिनमा सहमति त हुन सकेन नि विकासको लागि। राजनीतिक एजेन्डा मात्रै हाम्रो देश रुमल्लिएको छैन, अल्मलिएको छ नि मीनबहादुर श्रेष्ठजी।
एउटा चाहिँ के भने मैले धमलाजी मैले त्यसो मान्दिनँ, किनभने राजनैतिक एजेन्डामा मात्रै होइन, विकासको निर्माणको काममा पनि एक हिसाबले चाहिँ सहमति भएकै हो। उदाहरणको लागि यो वर्ष 14औं योजना हामीले सुरु गरेका छौँ, 3 वर्ष 14औं योजना। यो 14औं योजना भनेको डकुमेन्ट जो सरकारमा छ उसले मात्रै बनाएको डकुमेन्ट होइन, सरकारमा रहेको प्रतिपक्षमा रहेको मात्रै नभएर मेजर सबै पोलिटिकल पार्टीहरू, यसमा चाहिँ निजी क्षेत्र लगायतका हरेक तब्काले यसलाई चाहिँ फाइनल गरेको डकुमेन्ट छ। यो 14औं योजनाको आधारपत्र तयार भइसकेपछि त्यो चाहिँ 14औं योजनाको आधारपत्र तयार हुँदाखेरि केपी ओलीज्यूको प्रधानमन्त्रीत्वमा बनेको थियो। त्यसपछि प्रधानमन्त्रीज्यू अहिले सामान्य प्रधानमन्त्री प्रचण्डज्यू हुनुहुन्छ। तर त्यो 14औं योजनाको आधारपत्रकै आधारमा अहिले चाहिँ 14औं योजनाको विस्तृत खाका बन्दैछ। त्यो भनेको त्यस्तोमा तलमाथि हुँदैन, के भने
त्यसमा तलमाथि हुँदैन, किनभने हाम्रो देशमा तपाईँलाई थाहा छ 6-6 महिनामा प्रधानमन्त्री परिवर्तन हुन्छ। डाक्टर मिनबहादुर श्रेष्ठजी,
एकदमै एकदमै। त्यसकारण चाहिँ के भने पोलिटिकल यो सहमति भएको डकुमेन्टको रूपमा हामीले योजनाहरूलाई कतिपय चाहिँ प्रमुख नीतिहरूलाई लिन सकिन्छ। जस्तो हामीले राजनैतिक अस्थिरता भयो भन्छौँ होइन, त्यो भनेको सत्तामा समीकरण कस्तो हुन्छ भन्नेमा प्रमुख रूपमा देखिएको छ। तर अरूमा पहिला चाहिँ राजनैतिक नेतृत्व परिवर्तन हुँदासाथ जुन योजना र नीतिमा जति छिटो परिवर्तन हुन्थ्यो त्यो पछिल्लो चरणमा कहाँ भएको छ? त्यस्तो त भएको छैन।
तर 25 वर्षमा हाम्रो देशमा तपाईँलाई थाहा छ बहुदलीय व्यवस्था आएको 25 वर्षमा आजसम्मको कुरा गर्ने हो भने 25 पटक यो देशमा प्रधानमन्त्री परिवर्तन भयो, अनि कसरी विकास हुन्छ?
कसरी? हजुर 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 एकदमै त्यो चाहिँ दुर्भाग्य हो, त्यो चाहिँ दुर्भाग्य हो। अझै पनि के भने हामीले जुन किसिमको राजनैतिक प्रणाली अवलम्बन गऱ्यौँ अहिले जुन एकैचोटि 5 वर्षको लागि एउटा नेतृत्व आउने त्यो किसिमको नभएर हामीले मल्टिपार्टी जुन चाहिँ संसदीय प्रणालीलाई अवलम्बन गरेका छौँ। त्यसले गर्दा स्थिर राजनैतिक प्रणाली वा एउटै सरकारले 5 वर्ष चलाउने भन्ने त्यति विश्वस्त हुन सकिन्न, त्यो अवस्था आउला भन्ने। तर त्यसो भनेर अब हाम्रो राजनैतिक स्थिरता हुन्न, अब हामी कम केही गर्न सक्दैनौँ भन्ने नभएर अहिलेको परिप्रेक्ष्यमा जुन चाहिँ राजनैतिक प्रणाली हामीले अवलम्बन गर्यौँ त्यो राजनैतिक प्रणाली अन्तर्गत रहेर कस्तो किसिमको विकास मोडलहरू हामीले अगाडि सार्यौँ भने हाम्रो अपेक्षाहरू, हाम्रो कार्यक्रमहरू फुलफिल हुन सक्छन्, त्यतातिर लाग्ने हो।
किनभने अहिलेको अवस्थामा छ नि सिस्टम परिवर्तन भइसकेपछि तपाईँलाई थाहा छ, एउटा प्रधानमन्त्रीले छ नि 5 वर्ष काम गर्ने मौका त पाउनु पर्यो त देश विकासको लागि।
हजुर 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 एकदमै हजुर
तर हाम्रो देशमा त्यो वातावरण बनेन, राजनीति अस्थिरता भयो। अब यसलाई हामीले साँच्चीकै व्यवस्थापन गर्न सक्छौँ, राजनीति स्थायित्वतिर लिएर जान सक्छौँ? एउटा तपाईँ विकास प्रेमीको नाताले, योजनाविदको नाताले भन्नुहोस् त, आजको दिनमा नेपाली जनतालाई आश्वस्त पार्नुहोस् त।
हजुर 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 एकदमै राजनीति र व्यवस्था हाम्रो विकासको अवस्था बारेमा दोहोरो सम्बन्ध छ। राजनैतिक अस्थिरता किन पनि हुन्छ भने मिनिमम किसिमको न्यूनतम सरसुविधाहरू जनताले पाएनन् हैन, र विकासको गति राम्रो भएन भने राजनीतिक अस्थिरता त्यसले पनि सिर्जना गर्छ भने विकास हुन सकेन भने राजनैतिक अस्थिरता सिर्जना हुन्छ, राजनैतिक अस्थिरता भयो भने विकास फेरि प्रभावित हुन्छ, दोहोरो सम्बन्ध हुन्छ। तर पछिल्लो चरणमा अघि पनि मैले भने के भने राजनैतिक स्थिरता पनि बिस्तारै हासिल हुने गतिमा छ, तर जुन चाहिँ एउटै सरकारले 5 वर्षै शासन गर्न पाउने वा सरकार चलाउन पाउने अवस्था हो कि होइन भन्ने कतिको प्रश्न छ।
अरू देशमा तपाईँलाई थाहा छ, धेरै देशमा एउटा प्रधानमन्त्रीले, राष्ट्रपतिले 5 वर्ष शासन गर्न पाउने व्यवस्था छ, तर हामी कहाँ छैन।
हजुर छ, धेरैमा छ। तर उदाहरण विकासको लागि नि एउटा जुन देशमा त्यसरी 5 वर्ष कतिले चाहिँ राम्रो काम गर्यो भने उसैले 10 वर्ष 15 वर्ष गरेको पनि उदाहरण छ। त्यो मात्रै होइन, र हाम्रो जस्तो नै राजनैतिक अस्थिरता भएकोमा पनि विकास, आर्थिक वृद्धि हासिल गरेको अवस्था पनि त छ नि, त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। र 5 वर्ष एउटैले राज्य सरकार चलाउने अवस्था आएन, अब हामी बिग्रियौँ, के गर्न सक्दैनौँ भन्ने चाहिँ हुँदै होइन। मैले अघि पनि भने उदाहरण दुइटै छन्।
त्यसमा सरकार परिवर्तनले विकासमा असर पार्दैन यदि पोलिसी छ भने।
यस्तो हो, यसको अर्थ के लाग्न हुन्न भने राजनैतिक अस्थिरता भए तापनि विकास हुन्छ, यसै गरौँ भन्न चाहिँ खोज्या होइन।
तर धेरै देशमा त भएको पनि छ नि, तपाईँलाई थाहा छ नि।
यस्तो हो, अघि पनि मैले भने राजनैतिक स्थिरता हुने बेस बाटो भयो भने सबभन्दा उपयुक्त, सबभन्दा बेस त्यही नै हो। तर मैले अघि पनि भने के भने हामी त्यो राज्य प्रणालीमा जान सकेनौँ, हामी पछि प्रयास गरौँला त्यो राज्य प्रणालीमा जानको लागि। तर अहिलेको वास्तविकता के हो भने हामीले एउटै सरकारले 5 वर्ष चलाउने किसिमको सम्भावना कम भएको राज्य प्रणाली हामीले स्वीकार गरेका छौँ। यसो भनेपछि के हो त भन्दा राज्य प्रणाली जुनसुकै भए पनि हाम्रो आर्थिक वृद्धि, विकास, सामाजिक रूपान्तरणको आवश्यकता त उही हो नि। त्यसकारण कुन राज्य प्रणाली अन्तर्गत कस्तो मोडल, विकासको मोडल, कामको मोडल कस्तो अपनायो भने हामीले चाहेको प्रतिफल र उपलब्धि हासिल गर्न सकिन्छ, त्यसमा जोड दिएर जानुपर्ने हुन्छ।
किनभने आजको दिनमा छ नि डाक्टर श्रेष्ठ, तपाईँलाई थाहा छ, ग्रामीण जनताले छ नि विकास होस् भन्ने चाहेका छन्।
हजुर हजुर चाहेका छन् एकदमै हो।
धेरै जनताको एउटै चाहना छ, हाम्रो देशमा कर्णालीमा विकास भएको छैन, त्यहाँको जनताको चाहना छ छिटो विकास होस् भन्ने, सुदूरपश्चिममा विकास हुन सकेको छैन, कतिपय पहाडी इलाकामा पनि विकास हुन सकेको छैन, मधेस र तराईमा पनि विकास हुन सकेको छैन।
हजुर हजुर
हाम्रो योजनाहरू छ नि साँच्चीकै काठमाडौँ मात्रै सीमित हुन्छ कि जनमुखी पनि छ कि ग्रामीणमुखी पनि छ?
हजुर। अब तपाईँले भने जस्तो चाहिँ पहिला करिब करिब त्यस्तै थियो।
डाक्टर श्रेष्ठ,
मैले सुरुमा पनि भने पहिलाको योजनाहरू केन्द्रीकृत भएको कारणले जति विकासहरू भयो केही केही राजधानी र वरिपरिका सहरहरूमा भयो र बाहिर चाहिँ हुन सकेन, मैले अघि पनि भने। र यसलाई महसुस गरेर नै धेरै प्रयासपछि अहिले नै पनि हामी चाहिँ यो प्रदेश सिस्टममा नगइसक्दा पनि यो पछिल्लो केही योजनाहरूले चाहिँ कर्णालीको लागि जोड दिएको छ, सुदूरपश्चिमको लागि जोड दिएको छ। र पछिल्लो चरणमा पछिल्लो 10 वर्षमा तपाईँ हामीले हेर्ने हो भने कर्णाली र सुदूरपश्चिमको विकास र अरू क्षेत्रको विकासको दरलाई हेर्ने हो भने कर्णाली र सुदूरपश्चिमको विकासको वृद्धि दर बढी छ है। त्यसकारण चाहिँ हामी त्यो लाइनमा गएका छौँ। अब यहाँले भन्नुभयो गरिबहरूको, विपन्नहरूको र रिमोट एरियाको जनताहरूलाई चाहिँ यो योजनाले छोयो कि छैन भन्ने अर्थको तपाईँले कुरा गर्नुभयो। पछिल्लो चरणमा खास गरी हामी राष्ट्रिय कार्यक्रमहरू मार्फत पनि र अन्तर्राष्ट्रिय केही चाहिँ हाम्रो कार्यक्रमहरू मार्फत पनि गरिबमा पुगेका छौँ, विपन्नमा पुगेका छौँ। लैङ्गिक समानतालाई राजनैतिक रूपले पनि समाधान एड्रेस गर्ने प्रयास भएको छ, आर्थिक क्षेत्रमा पनि एड्रेस हुने प्रयास भएको छ। त्यसकारण धेरै तर्फबाट कामहरू अगाडि बढेका छन्। र यो के हुन्छ भने कहिलेकाहीँ हामीले एउटा खेतमा यो रोप्यौँ, त्यो रोप्यौँ, त्यो रोप्यौँ होइन, यो पनि अहिले फलेको देखिन्न भन्ने हुन्छ र फल्ने बेलामा फुल्ने बेलामा एकैचोटि फल्ने फुल्ने पनि हुन्छ।
तर हाम्रो देशको विकासको कुरा गर्ने हो भने सन्तुलित छैन नि, असन्तुलित छ नि, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
हजुर, थियो, असन्तुलित थियो,
आजको कुरा गरेको मैले, अहिलेको अवस्थाको कुरा गरेको। डाक्टर मिनबहादुर श्रेष्ठ,
असन्तुलित थियो, असन्तुलित थियो। त्यसकारण चाहिँ यो सन्तुलित गर्नुपर्छ भनेर जुन किसिमका प्रयासहरू भए त्यसले धेरै किसिमको यो समस्याको समाधान गरेको छ। ल तपाईँले असन्तुलित क्षेत्रको कुनै एउटा उदाहरण दिनुहोस् अनि म छलफल गर्न तयार।
कर्णालीकै कुरा गरौँ न, तपाईँलाई थाहा छ आज कर्णालीमा 5वटा जिल्ला छ, त्यहाँ सन्तुलित रूपमा विकास भएको छ।
ल कर्णालीकै, ल एकदमै त्यही त मैले अघि पनि भने।
सुदूरपश्चिममा सन्तुलित रूपमा विकास भएको छ, त्यहाँ 9वटा जिल्ला छ, तपाईँले राम्रोसँग समीक्षा गर्नु भएको छ।
ल तपाईँलाई जानकारी, तपाईँलाई जानकारी छ कि छैन? अघि पनि भने पहिलाको केन्द्रीकृत योजनाले गर्दा यिनीहरू पछि परे, सुदूरपश्चिम पछि पर्यो, कर्णाली पछि पर्यो। त्यसपछि राज्यले के गर्यो त भन्दा ए यिनीहरूलाई माथि ल्याउनको लागि के विशेष पहल गर्नुपर्छ भनेर कर्णाली आयोग, सुदूरपश्चिम आयोग गठन गरेर त्यहाँको विकास निर्माणको लागि साधारण रूपले भइराखेको काम कारबाही बाहेक थप काम गर्नको लागि एउटा मेकानिजम संयन्त्र नै बनाएर अगाडि बढेको अवस्था छ। त्यसकारण नै जे जति अब अहिले तपाईँले
किन आयोगहरू बन्नु नै ठुलो कुरा होइन नि त।
बन्नु मात्रै होइन, त्यसबाट केही कामहरू भएका छन्। अर्को कुरो बनेर काम नगरेको अवस्था छ भने पनि एउटा त हाम्रो संयन्त्र बन्यो, संस्था बन्यो, त्यो संस्थाले अहिले कम काम गर्यो भने त्यसलाई बढी बनाउन सकिन्छ नि त। तर के भने हाम्रो सोच पहिला जे गर्दाखेरि अलि ल्याकिङ भयो अथवा कमी कमजोरीहरू भए त्यो कमी कमजोरीहरूलाई पहिचान गरेर ए यसमा हाम्रो कमी भयो भनेर समाधानको बाटो यो ल्याएको त उदाहरण छ नि। त्यसकारण मलाई के लाग्छ भने अहिले अब कर्णालीका पनि सबैजसो जिल्लाहरू यो हाम्रो सडक यातायात सञ्जालमा जोडिँदैछन्। त्यहाँ भएका प्राकृतिक सम्पदा जस्तो कि रारा भनेको पहिला जान सकिन्थ्यो हामी, अहिले धेरैजना जान सक्ने भएको छ। त्यसमा त्यहाँको रिसोर्स, नेचुरल रिसोर्स अथवा त्यहाँको सम्पदा के हो त भन्दा प्राकृतिक सम्पदा, त्यस्तै कृषि।
त्यसलाई हामीले भरपुर रूपमा सहयोग र समर्थन त गर्न सकेका छैनौँ, आजको दिनमा प्रयोग त गर्न सकेका छैनौँ। कर्णालीमा स्याउ फल्छ, त्यो स्याउलाई हामीले राष्ट्रिय मार्केटमा ल्याउन सकेका छौँ, बजार
अब यसमा के भइरहेछ तपाईँले चाहिँ यो कुरा जानकारी दिनुहोस्, जस्तो कि जनसाधारणलाई पनि थाहा होस्। अब त्यहाँ कर्णालीमा ल पहिला स्याउकै कुरा गरौँ।
त्यहाँको जडीबुटीलाई हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा लिएर जान सकेका छौँ।
स्याउलाई ट्रान्सपोर्ट गर्दाखेरि महँगो पर्ने भएकोले के गर्यो त भन्दा ढुवानीमै चाहिँ सरकारले अनुदान दियो। त्यसकारण चाहिँ हामीले काठमाडौँमा जुम्लाको स्याउ, हुम्लाको स्याउ खान पाएको हो नि, सिमीहरू त्यो खान पाएको हो। त्यो चाहिँ पहिला रोड ट्रान्सपोर्ट नहुँदाखेरि। अब अहिले जब सडक सञ्जाल जोडियो र तपाईँलाई थाहा छ खाद्य संस्थानले नै केही पटक यो चाहिँ त्यहाँको सिमी, आलु लगायतका के के चिजहरू किनेर यहाँ काठमाडौँसम्म ल्याइराखेको छ। यो सबै भएको आफै भएको होइन, पहिलाका विकासमा भएका कमी कमजोरी र त्यो क्षेत्रलाई अलिक पछि परेको महसुस गरेर विशेष प्रयास गरेको फलस्वरूप नै छोटो समयमा धेरै कामहरू भएका छन्। अझ के भने नि अहिले देखिएको प्रतिफल भन्दा पनि यो जुन अघि मैले भने रोपिएको छ, गोडमेल जारी छ र फल्ने एकैचोटि फल्दाखेरि चाहिँ धेरै कुराहरू एकैचोटि हुँदैछ। रोड ट्रान्सपोर्ट पनि जाने, हाइड्रो पावरहरू पनि त्यो क्षेत्रमा धेरै बन्दैछन्, टुरिज्मको चाहिँ प्रशस्त सम्भावना छ र टुरिज्मको इन्फ्रास्ट्रक्चरहरू बन्दैछ।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ, कृषिको बारेमा कुरा गर्दाखेरि, हाइड्रो पावरको बारेमा कुरा गर्दाखेरि, पर्यटनको बारेमा कुरा गर्दाखेरि यो खालि राष्ट्रिय एजेन्डा बन्छ, तर व्यवहारमा हामीले उतार्न सकेका छैनौँ नि। विकास र विस्तारमा हामी त आजको दिनमा अन्तर्राष्ट्रिय क्षेत्रलाई आश्वस्त पार्न सकेका छैनौँ नि मिनबहादुर श्रेष्ठजी।
एकदमै यहाँले भनेको ठिकै हो। के भने यसमा एउटा ल्याग इफेक्ट भन्ने हुन्छ। त्यो भनेको यो वर्ष गरेको काम सबै ठाउँमा यो वर्षै पुग्दैन कि यो वर्षको गरेको काम अरूले थाहा पाउने अर्को वर्ष अर्को वर्ष हुन्छ। त्यसकारण जे जति कामहरू अहिले अगाडि बढेका छन् त्यसले अन्तर्राष्ट्रिय जगतमा पनि एकदमै राम्रो छवि निर्माण गरेको छ। उदाहरणको लागि हाम्रो भूकम्पले हामी त्रस्त भयौँ होइन, हाम्रा चाहिँ सम्पदाहरू भत्किए, त्यस्तै नाकाबन्दीले चाहिँ हामीलाई गिजोल्यो पिरल्यो र त्यसपछि ल यो देश त खत्तम, भूकम्पले पीडित छ, यो चाहिँ नाकाबन्दीले खत्तम छ भनेर टुरिस्टहरू नआउनु पर्ने नि। अब टुरिस्टहरूको एराइभल चाहिँ रिबाउन्ड जुन चाहिँ पहिलाकै अवस्थामा जाँदैछन्। आर्थिक गतिविधिहरूको बारेमा के भने पहिला हाम्रो बजेट कम हुन्थ्यो, पछिल्लो चरणमा आएर के भएको छ, विकास बजेट जति हाल्यो त्यति खर्च नभएको अवस्था छ।
तर किनभने पैसा छ, कार्यान्वयन भएको छैन नि त विकासको लागि।
अबको समस्या धमलाजी यहाँ सुन्नुहोस् न, पहिलाको अवस्था के थियो, हामीले काम गर्छौँ भन्थ्यो पैसा हुँदैन थियो हो। अब अहिले अर्थतन्त्रमा र हाम्रो चाहिँ राजस्व व्यवस्थाको कुरा गर्नु, सरकारी राज्यले बनाएका संयन्त्रहरूले अहिले पैसा छ, पैसा छ।
उसमा पैसा छ अहिले, विकासको लागि पैसाको अभाव छैन।
अब विकासको लागि चाहिँ पैसाको अभाव छैन। हामीले जे जति स्रोत उपलब्ध छ त्यसैलाई ठिकसित खर्च गर्न सक्यौँ भने हामीले 6-7% वृद्धि दर हासिल गर्ने र 7-8 र 8-10 गरेर 3 वर्षको अन्तरालमा करिब दोहोरो अङ्कको यो वृद्धि दर हासिल गर्ने दिशामा जान सक्छौँ। तर के त भन्दा अब अहिले समस्याहरू के के हुन् भन्दाखेरि अहिले पनि समस्या छन्। जस्तो राजनीतिक
बुँदागत रूपमा भन्नुहोस् त, समस्याहरू के के छ र त्यसलाई समाधानको लागि के के गर्नुपर्छ, एकदम समरीमा भन्नुहोस् त।
ल यसमा त के हो भने एउटा कुरा पछिल्लो चरणमा के के सुधारहरू भए त्यसबाट के आशा गर्न सकिन्छ भनौँ। ल यो चाहिँ खर्चहरू किन भएनन् विकास खर्च भन्दाखेरि पहिला टाइमली बजेट आउँदैन थियो हो, जहिले पनि असार मसान्ततिर बजेट आउने, साउन भदौसम्म पारित नहुने, त्यहाँ झैझगडा हुने गर्थ्यो। अहिले जेठ 15 गते बजेट आएर साउन 1 गते जम्मैको अख्तियारी गइराखेको अवस्था छ।
तर गए पनि त विकास त हुन सकेको छैन, कार्यान्वयन हुन सकेको छैन।
यसो त्यही त होइन, पोहोर परारको भन्दा त अलिकति इम्प्रुभ भएको छ र अब हुनेवाला छ।
तर सडकलाई तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, खाल्टाखुल्टी छ नि हाम्रो देशको सडक हरेक ठाउँमा समस्या छ नि।
कुनको एकदमै ल या ल मैले बुँदागत रूपमा भन्न दिनुहोस्, त्यो कुरा पनि आउँछ।
राष्ट्रिय योजनाको उपाध्यक्ष नाताले भन्नुहोस् त।
जस्तो एउटा चाहिँ बजेटको समस्या भएन, अर्को काम गर्न किन दिएन त भन्दा यो अनियमितता र अनियमितता घटाउन, पारदर्शिता बढाउनको लागि जुन खरिद ऐन बनाइयो हामीले नयाँ, त्यसले दिएन, त्यसले अप्ठ्यारो पार्यो भन्ने थियो, त्यसलाई सरलीकरण गरिएको छ। त्यसकारण यी प्रमुख कुराहरू भए र राजनैतिक नेतृत्वले खास गरी राजनैतिक एजेन्डामा मात्रै पहल गर्यो, यता विकास निर्माणमा ध्यान दिएन भन्ने थियो। अब अहिले त प्रधानमन्त्री स्वयं ल यो चाहिँ क्यापिटल एक्सपेन्डिचर बढाउँ, पुँजीगत खर्च बढाउँ, म आफै यो अनुगमनमा हिँड्छु भनेर हिँड्न पनि थाल्नु भएको छ। त्यसकारण केही सबल पक्षहरू छन्। त्यसो हुँदा पनि यहाँहरूले भने जस्तो जुन चाहिँ खाल्टोखुल्टी पुरिएन,
अनि सडकको विस्तार र विकासको कुरा गर्दाखेरि हाम्रो देशमा छ नि, तपाईँले भन्नुभयो यसको सञ्जाल एकदम राम्रो भएको छ पछिल्लो समय, तर एकदम कम त बिजोग छ नि सडकको अवस्था त।
हजुर हजुर हो। अब अघि मैले एउटा राजनैतिक स्थिरताको कुरा गरेँ, अर्को कर्मचारी तन्त्र वा चाहिँ हाम्रो ब्युरोक्रेसी वा डेलिभरी सिस्टममा केही कमी कमजोरीहरू छन्।
उसमा भ्रष्टाचारीहरूको चङ्गुलमा फसेको छ हाम्रो कर्मचारी तन्त्र,
त्यो भ्रष्टाचारीको चङ्गुलमा मात्रै भन्न मिल्दैन, केही चाहिँ त्यसकोमा यो चाहिँ मैले भन्न सक्दिनँ होइन, त्यसको पनि केही हात होला, तर अहिले भएको त्योभन्दा अर्को पाटो बलियो किसिमले समस्याको रूपमा देखियो।
कमिसनको प्रभाव छ सडक विस्तारमा।
जस्तो गएको आर्थिक वर्षमा भएका काम कारबाहीको समीक्षा गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा भदौको अन्तिम हप्ता यो चाहिँ राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक बस्यो। त्यति बेला के देखियो त भन्दा यो चाहिँ अन्तर मन्त्रालयगत चाहिँ समन्वय हुन नसकेको। उदाहरणको लागि अहिले सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ यो सम्बोधनमा पनि भन्नुभयो खाल्टोखुल्टी पुर्नुहोस् भनेर, पुर्नुपर्छ भनेर सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभयो।
तर प्रधानमन्त्रीले निर्देशन दिनुभयो तर कार्यान्वयन भएन आजसम्म।
त्यही त कार्यान्वयन नभएकोमा हामीले बाधा फोकाउँदैछौँ। तपाईँलाई त्यही भन्दैछु, रियालिटी के छ भने जस्तो किन हुन सकेन, बजेटको अभाव हो होइन, बजेट छ, नभए चाहिँ दिन्छौँ भनेर अर्थ मन्त्रालयले भनिराखेको छ। नयाँ योजना चाहिँ स्वीकृत गर्नु पर्यो, योजना आयोगले अगाडि बढाउने कुरा हो। अब अहिले चाहिँ के भने अन्तर मन्त्रालय समन्वयको पनि अवस्था अलिकति समस्या भएको देखिन्छ।
उसो मन्त्रालयको बीचमा समन्वय नहुँदाखेरि विकास हुन सकेन,
त्यसमा समस्या देखियो। त्यसपछि त्यसलाई हरेकलाई हामीले समस्या पहिचान गर्दैछौँ, द्रुत गतिमा समाधान गर्दैछौँ। त्यसैको बारेमा खाल्टाखुल्टी किन पुरिएन सम्बोधन गर्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले र केही समयपछि नपुरिएपछि उहाँले
किनभने कतिपय सडक पिच पनि भएको छैन आजको दिनमा। तपाईँले पैसा छुट्याउनु भएको छ तर कार्यान्वयन हुँदैन।
हो यो खाल्टोखुल्टीकै कुरा गरौँ। अनि सम्माननीय प्रधानमन्त्रीज्यूले मैले सम्बोधन गरेको भदौको अन्त्यमा अहिलेसम्म खाल्टोखुल्टी पुरिएन, किन पुरिएन, सम्बन्धित निकायलाई बोलाएर फेरि निर्देशन दिनुभयो। अनि के थाहा भयो भने गिट्टी ढुङ्गाको अहिलेको रोक्काको कारणले पनि समस्या रहेछ, यो उदाहरण है। त्यसपछि के भयो, ए गिट्टी ढुङ्गाको कारणले हो भनेपछि तुरुन्तै उद्योग मन्त्रीज्यूले ल यो गिट्टी ढुङ्गाको लागि के गर्नुपर्छ हिजो मात्रै उहाँहरूले चाहिँ काम अगाडि बढाउनु भएको छ। त्यसकारण सरकारी काम जस्तो तपाईँ हामीले व्यक्तिगत रूपले त ल कसैलाई अर्डर गर्यो भने गिट्टी ल्याइदिन्छ,
तर सरकारी काम कहिले जान्छ घाम, ढिलासुस्ती त हुन्छ नि बिनबहादुर श्रेष्ठजी अहिलेको अवस्थामा।
त्यो मात्रै होइन, यो चाहिँ ठुलो भोल्युममा गर्नुपर्ने हुन्छ। र तपाईँले भनेको जुन अघि भ्रष्टाचारको कुरा गर्नुभयो, ढिलासुस्तीको कुरा गर्नुभयो, मलाई लागेको के भने विकासको लागि एकदमै साधकको रूपमा गर्नु हुनुपर्ने चाहिँ ब्युरोक्रेसी हो, हाम्रो चाहिँ कर्मचारी संयन्त्र हो। किनभने सरकारले केही दिन्छु भनेको जनतासम्म पुर्याउन खोजेको कुरालाई डेलिभर गर्ने च्यानल हो। त्यसमा समस्या छन्, मैले अघि पनि भने। यसमा के के समस्या छन् त भन्दाखेरि ब्युरोक्रेसी अहिले कमजोर देखिएको छ। ब्युरोक्रेसीमा केही चाहिँ अनियमितताहरूको कुराहरू पनि सबैले टीका टिप्पणी गरिरहेका छन्। त्यो भनेको यो चाहिँ छवि निर्माण गर्नुपर्ने अवस्था छ।
उसमा सरकारले भनेको कुरा कर्मचारीले सुनेन।
त्यो सुनेनन् भन्नुभन्दा पनि उनीहरूले चाहिँ जति गर्नुपर्ने त्यसमा अझ मेहनत गर्नुपर्ने कामहरू छन् र उहाँहरूले पनि कर्मचारी तन्त्रमा रहेका सिनियर व्यक्तिहरूले एकदमै गर्छु भनेर दिलो ज्यानले लागेको अवस्था पनि छ। के भने समग्रमा कर्मचारी तन्त्र त्यत्तिकै कम्पिटेन्ट चाहिँ छैनन्, यो चाहिँ हाम्रो दुर्भाग्य हो। त्यो कम्पिटेन्सी इन्कम्पिटेन्ट, अब चाहिएको कम्पिटेन्सी किन भएन त भन्दा यसको असर भनेको राजनीतिक अस्थिरता पनि हो।
किनभने आज तपाईँले छ नि प्रष्ट रूपमा नेपाली जनतालाई आश्वस्त पार्नुपर्छ। मिनबहादुर श्रेष्ठजी, आर्थिक बहसमा तपाईँ हुनुहुन्छ, अहिलेको अवस्थामा ठ्याक्कै मलाई भनिदिनुहोस्, अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँ एकदम लामो समय छ नि हेरेको, जानेको, बुझेको मान्छे पनि हो होइन?
हजुर हजुर हजुर, ल भन्नुहोस्। हजुर हजुर
तपाईँले धेरै देशको भ्रमण पनि गर्नुभएको छ।
हजुर,
आज मलेसिया कहाँ पुग्यो, सिङ्गापुर कहाँ पुग्यो, जापान कहाँ पुग्यो, तपाईँले राम्रोसँग हेर्नु भएको छ है, दक्षिण कोरिया कहाँ पुग्यो।
एकदमै।
हामी सँगसँगै कुरा गर्दाखेरि अनि भारत र चिनले प्रगति गरिसक्यो, जापानले त्यत्रो उन्नति गरिसक्यो, तर आज हामी कहाँ छौँ, किन विकास हुन सकेन?
हजुर,
यो कुरामा हामीले समीक्षा गर्नुपर्ने बेला भएन अब।
एकदमै। के भने समीक्षा हुँदै नभएको होइन, समीक्षा धेरै अगाडिदेखि सुरु भएको हो। तर के भने जुन जुन तहमा समीक्षा हुनुपर्ने सबै तहमा सबै क्षेत्रले समीक्षा नगरेको अवस्था हो। मैले अघि भन्न खोज्दै थिएँ, म फेरि त्यो कम्प्लिट गरौँ। जस्तो कि हाम्रो राजनीतिक नेतृत्व, हाम्रो ब्युरोक्रेसी, निजी क्षेत्र, जनसाधारण र हाम्रो यो चाहिँ विकास साझेदारहरू, यो सबैले आफ्नो आफ्नो क्षेत्रबाट ठिक ठाउँमा काम गर्नुपर्नेमा अहिले पछिल्लो चरणमा के भयो भने अघि राजनीतिक नेतृत्व र कर्मचारीको मात्रै कुरा गरियो, निजी क्षेत्रले के गरेको छ र अहिले कति सुधार गर्नुपर्छ भन्ने पनि मलाई केही कुरा राख्न दिनुहोस्। जस्तो कि पछिल्लो चरणमा गएर पहिला केन्द्रीकृत योजनाको अवस्थामा जे पनि सरकारले गर्थ्यो, पछि के भयो, ए यो मोडल होइन, तपाईँले मलेसियाको कुरा लिनुभयो, अरू देशहरूले कसरी विकास हासिल गरे भने निजी क्षेत्रलाई समावेश गरेर कतिपय अवस्थामा निजी क्षेत्रलाई नेतृत्व, त्यही त हो, निजी क्षेत्रलाई नेतृत्व गर्न दिएर विकास सम्भव भएको देखिएपछि नेपालमा पनि के गरियो, विकास मोडलमा हो अब सरकारले मात्रै गर्ने होइन, निजी क्षेत्रलाई चाहिँ अग्रसर बनाउने भनेर त्यो मोडल सुरु गरियो।
किन अमेरिकाले पनि त ठुलो प्रगति गर्यो विश्वमा आजको दिनमा विकासको कुरा गर्ने हो भने। उसमा राष्ट्रिय योजना आयोगले त्यो मोडललाई अगाडि बढाउँछ, अब निजी क्षेत्रसँग सहकार्य गर्छ।
अहिले मात्रै होइन धमलाजी, यो अहिलेको कुरा होइन, धेरै अगाडिदेखि हाम्रो देशको विकास मोडलमा निजी क्षेत्रलाई सहभागी बनाउने, पछिल्लो चरणमा फेरि हाम्रो पहिलादेखि इतिहास भएको र संयन्त्र भएको, सञ्जाल भएको सहकारीलाई ल्याउँ भनेर सहकारी पनि ल्याइयो। संविधानमा लेखा छ निजी क्षेत्र होइन, जस्तो कि यस अगाडिको संविधानमा देशको विकासको लागि तीनवटा जुन चाहिँ खम्बा भनिएको थियो, सरकार, निजी क्षेत्र, सहकारी भनियो होइन। त्यसका निजी क्षेत्र अहिले हामीले सुरु गर्नुपर्ने कुरा होइन, निजी क्षेत्रलाई सहभागी बनाएरै देशको विकास गर्ने भनेर विकासमा मात्रै होइन, संविधान हो यो त मूल कानुनमा पनि
उसो भए राष्ट्रिय योजनाको उपाध्यक्षले आज जनतालाई आश्वस्त पारिदिनुपर्छ, अब जति योजना बनेका छन् ती कार्यान्वयन हुन्छ,
कार्यान्वयन हुन्छन्। अघिको कुरा म सकौँ, त्यसमा चाहिँ केही कुराहरू छन् कि जस्तो निजी क्षेत्रले पनि राम्रोसँग काम गर्नु पर्यो।
अब गाउँमै विकास हुन्छ।
निजी क्षेत्रलाई जब जिम्मा दिइसकेपछि त्यो निजी क्षेत्रले पनि आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। हामीले राजनैतिक अस्थिरता भयो, राजनीतिक नेतृत्व भएन भनेर त्यहाँ मात्रै कमेन्ट गर्ने होइन, कर्मचारीहरूमा चाहिँ कमजोरी भयो, कम्पिटेन्ट भएन भनेर त्यहाँ मात्रै कम्प्लेन गर्ने होइन, यता पनि सुधार गर्नु पर्यो, अरू सेक्टरमा पनि सुधार गर्नु पर्यो। निजी क्षेत्रमा के भने जस्तो विकास निर्माणका काम तपाईँलाई सर्वसाधारणलाई थाहा छ, यो योजना पुल बनाउने हो कि बाटो बनाउने, त्यो कसले बनाउँछ? निजी क्षेत्रले होइन, ठेकदारहरूले होइन। अनि अहिले समस्या कहाँबाट आइरहेछ? निजी क्षेत्रबाट आएको छ। धेरैले भन्ने गरेका छन्, टीका टिप्पणी छ, अब 10 करोडको काम छ भने त्यो क्वालिटीको त्यति नै रकम सरकार दिन तयार छ।
उसो भए निजी क्षेत्र सुस्त छ विकासमा आजको दिनमा,
निजी क्षेत्रबाट जे जति सहयोग हुन, सुस्त भन्न मिल्दैन, किनभने जस्तो कि प्रोजेक्टहरू कम्प्लिट भएनन्, हुनुपर्ने गुणस्तरका भएनन् लगायतका कुरा, त्यस्तै सामानहरू आपूर्ति गर्नको लागि ठिक ठाउँमा सामान आपूर्ति भएन, त्यसमा चाहिँ कालाबजारीहरूका कुराहरू भए र कतिपय यो चाहिँ समग्र निजी क्षेत्रलाई यसो भने होइन, केही केही कुराहरू सिन्डिकेट भनेको निजी क्षेत्र त हो नि होइन। अब सरकारी संयन्त्र जनताले गुनासो गर्छन् महँगी बढ्यो भनेर, महँगी बढ्नुको कारण छैन, सरकार राज्यको संयन्त्र अनुगमनमा जान्छ अनि त्यहाँ चाहिँ सम्बन्धित निजी क्षेत्रका के तबकाले चाहिँ कुटेर पठाउने, आफूले चाहिँ अनुगमन गर्न नदिने, यो पनि छ। त्यसकारण चाहिँ भन्न खोजेको के हो भने निजी क्षेत्रमा ठुलो समस्या छ भन्न खोजेको चाहिँ होइन है, तर कमी कमजोरी अघि राजनीतिक क्षेत्रमा भनियो, कर्मचारी क्षेत्रमा भनियो, निजी क्षेत्रमा त्यति मात्रै होइन, जनसाधारणमा पनि छ।
तर कमी कमजोरी छ भन्ने तपाईँको निष्कर्ष अहिलेको अवस्थामा निजी क्षेत्रमा पनि छ।
जनसाधारणको पनि कुरा गरौँ, जस्तो कि कुनै चाहिँ हाइड्रो पावरको कुरा भयो भने त्यसको चाहिँ लाभग्राही पनि उनीहरू हुन्, हामी जनसाधारण हौँ नि त, तर त्यहाँ चाहिँ स्थानीय व्यक्तिहरूले त्यो काम गर्न नदिने अवस्था छ। त्यो त्यो मात्रै नभएर अब
तपाईँले विकास नहुनुको कारणहरू दिनुभयो होइन, आधारहरू आजको दिनमा किन हुन सकेन भनेर भन्नुभयो।
हो हो हजुर
देश विकासमा आन्तरिक राजस्वको महत्त्वपूर्ण भूमिका हुन्छ।
एकदमै एकदमै
चुडामणि शर्माले मसँग धेरै पटक भन्नुभएको छ विकासमा आन्तरिक राजस्वको भूमिका हुन्छ भनेर, तपाईँलाई लाग्छ?
एकदमै एकदमै ठुलो हुन्छ। किनभने नि हामीले विकासको लागि अघि पनि मैले बजेट बनाउँदा पहिला योजना आयोगले स्रोतको व्यवस्था गर्छ भन्यो नि, हाम्रो स्रोत कत्रो छ, आगामी वर्षको बजेट बनाउँदा हाम्रो कति स्रोत छ भनेकै राजस्व कति हुन्छ होइन, त्यसमा राजस्वको विभिन्न पार्ट
तर राजस्व उठ्न सकेन, जति उठाउनु पर्थ्यो त्यति उठ्न नसकेको जनगुनासो पनि छैन आजको दिनमा।
होइन, त्यो त होइन, तथ्याङ्कले त्यस्तो बोल्दैन। यहाँ सुन्नुहोस्, राजस्वको कथा के हो भने हामीले अर्थतन्त्रको विभिन्न पाटोहरू हेऱ्यौँ भने समस्यामूलक देख्छौँ, यहाँ यो हुन सकेन, यो चाहिँ हामीले उपलब्धि हासिल गर्न सकिन भन्छौँ। तर राजस्वको लक्ष्य हासिल हरेक वर्ष भइरहेको छ, यो त एकदम उत्साहप्रद कुरा हो। त्यसकारण चाहिँ यो राम्रो गरेको कुरालाई त राम्रो गरेको छ भनेर स्याबासी दिनु पर्यो नि त।
उसमा सोचेभन्दा पनि बढी राजस्व उठिरहेछ हाम्रो देशमा, लक्ष्य अनुसार बढी उठेको छ।
ओहो, अहिले चाहिँ लक्ष्य अनुसार उठेको छ र अझ हामीले चाहिँ अझ बढी उठाउनु पर्ने आवश्यकता छ। किनभने अहिले राजस्वले हाम्रो चाहिँ चालु खर्चलाई मात्रै धान्न सकेको अवस्था छ। विकास खर्च भनेको पूर्णतया चाहिँ हाम्रो वैदेशिक ऋण, आन्तरिक ऋणबाट गर्नुपर्ने अवस्था छ। त्यसकारण चाहिँ राजस्व अहिलेसम्म चाहिँ एकदम उत्साहप्रद रूपले हाम्रो लक्ष्य हासिल भइरहेको छ। यसलाई अझ बढाएर हामीले चाहिँ आफ्नो चालु खर्च मात्रै धान्ने नभएर विकास खर्चको पनि केही अंश धान्ने बनाउनु पर्ने चाहिँ जरुरी छ।
उसमा कर तिर्नुपर्छ भन्ने भावना सबैमा छ आजको दिनमा होइन, आम्दानी उनले कर तिरेका छन् भन्ने तपाईँको भनाइ हो।
छन्। यसमा अझ त्यो ठ्याक्कै त्यही होइन, कर सबैले तिर्नुपर्छ। कतिपयले के गरेका छन् भने कर तिर्न नपाए हुन्थ्यो भनिराखेका छन्।
चुहाट गर्नेहरू पनि छन् होइन, कर लुकाउनेहरू पनि छन् होइन, छली गर्नेहरू पनि छन् आजको दिनमा।
एकातिर के भने छन् जस्तो कि समग्रमा भन्नुपर्दा राज्यले करबाट उठाएको रकमको फाइदा हामीले पनि पाउनुपर्छ भनेर सबैले भन्छन्, तर आफूले पनि कर तिर्नुपर्छ भन्ने दायित्व चाहिँ सबैले उत्तिकै रूपमा चाहिँ बुझिसकेको र त्यसमा सहभागी भएको देखिँदैन।
उद्योगपति व्यापारीहरूको कुरा गर्दाखेरि उसमा उद्योगपति व्यापारीहरू जसले कर छली गरेका छन् उनलाई कारवाही गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
हजुर, त्यो चाहिँ हो,
कर नतिर्नु त अपराध हो। धेरै ठाउँमा कर नतिरेको उदाहरण हाम्रो देशमा पनि छ।
छ,
आन्तरिक राजस्व विभागले त्यसमा राम्रोसँग काम गर्नुपर्छ।
गर्नुपर्छ।
अर्थ मन्त्रालयले गरेको छ कि छैन?
हो, यो एकदमै अगाडि बढिरहेको छ र धेरै राम्रो काम भएको छ, किनभने त्यसको फलस्वरूप नै हाम्रो लक्ष्य मिट भएको छ।
अर्थमन्त्री कृष्णबहादुर महराले।
तर यसको अर्थ चाहिँ जस्तो कि अघि भनेको सबले कर छलेका छन् भन्ने त होइन नि, के भने कर छलीको पनि मात्रा छ। यस अगाडि विभिन्न अध्ययन अनुसन्धान पनि भएको, नक्कली बिलहरूका पनि कुराहरू आएका छन्, अहिले पनि भ्याट बिल इस्यु नगर्ने कुराहरू छन्। त्यसकारण के भने बिस्तारै त्यो समाधान हुँदैछ। र के हो भने राम्रो अथवा राम्रो सङ्केत के हो भने पहिला छली गर्नेहरूको जति सङ्ख्या थियो त्योभन्दा बढ्दै गएको छ कि घट्दै गएको छ त्यो हेर्नुपर्छ। किनभने 100% चाहिँ
तर चुडामणि शर्माले घटेको छ भनेर भन्नुभएको छ मलाई।
त्यही त, त्यो अनुसार चाहिँ अहिले घटिराखेको हुनसक्छ। अहिलेको लक्ष्य पूर्ति भएको अवस्थाले हेर्दा त्यो देखिन्छ। तैपनि त्यो भनेको के भने लक्ष्य पुरा भयो भने जति बाँकी छन् नि करछली गरेका तिनीहरूलाई छोडिदिउँ भन्ने चाहिँ होइन, तिनीहरूलाई पनि घटाउँदै जाने र लास्टमा त कर छली हुँदै नहुने व्यवस्था कायम गर्ने हो।
Thank you so much Minbahadur श्रेष्ठज्यू, समय दिनुभयो आर्थिक बहसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद धमलाजी, तपाईँले आफ्नो लोकप्रिय कार्यक्रम आर्थिक बहसमा आफ्नो कुरा केही राख्न मौका दिनुभयो। धन्यवाद।
हस्, नमस्कार।
ल, नमस्ते।